गरिब अब यस्तैमा बनायो खायो, के गर्नु।
हेलो, नमस्ते, जोरले, welcome to my YouTube channel। तपाईँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म चाहिँ एकदमै सन्चै अनि आरामै छु। अनि म चाहिँ घर आएको छु अहिले। अनि भिडियो नबनाएको पनि कति धेरै भइसकेछ कि, अनि आज चाहिँ थोरै भयो भने भिडियो बनाउँछु भनेर मैले चाहिँ भिडियो स्टार्ट गर्दैछु। अनि तपाईँहरू सबैजनालाई चाहिँ मगरहरूको महान पर्व माघे सङ्क्रान्तिको चाहिँ धेरै धेरै शुभकामना। अनि आजको हाम्रो भिडियो चाहिँ के कस्तो छ भनेर चाहिँ हजुरले थम्बनेल अनि टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ होइन। अनि चिसो पनि एकदमै चिसो छ नि त, अनि एकदम जाडो भइरहेछ। अनि आज चाहिँ हामी के के गर्छौँ अनि के के खान्छौँ भनेर चाहिँ भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। ट्याङ। यो चाहिँ हामी चाहिँ सङ्क्रान्तिको लागि पिठो कुट्नु धमाधम छ। भन्नु के? तपाईँ के भन्नु न?
म चाहिँ पकाउँदाखेरि भन्छु नि।
आज हाम्रो भिडियो चाहिँ यस्तो स्पेसल हुनेवाला छ कि स्पेसल।
बिजोग छ नि हौ, के को
अनि हाम्रोमा चाहिँ कुट्ने पनि यस्तोमा हो।
त्यही त अर्ग्यानिक हो त।
गाउँघरमा यस्तै हो नि त। मिक्सर छैन, गाह्रो छ। यसमा हुन्छ।
भइरहेको।
म चाहिँ गलेँ, अब यता भाउजूको पालो कुट्ने।
कलियो कलियो चाहिँ के गर्नु अब, यस्तै यस्तैमा पनि अर्ग्यानिक गरेर खान मन लाग्छ नि त, अनि आफूले बनाएर खानु पर्यो सङ्क्रान्तिमा नि।
सेलरोटी।
अरू बेला त त्यस्तै उस्तै हो, सङ्क्रान्तिमा चाहिँ खानै पर्ने रहेछ भन्ने चाहिँ।
त्यहाँदेखि मगरहरूको हो नि त है माघे सङ्क्रान्ति।
चाड हुनाले।
हाम्रो चाहिँ माघे सङ्क्रान्ति त्यस्तो रहेछ साथीहरू, पकाउने मान्छे चाहिँ यता हुनुहुन्छ। जाडोमा ठिकै हुन्छ है। म पकाउन आउँदैन। एउटा पकाएको थिएँ त अस्ति नै। यस्तो हुँदैछ हाम्रो चाहिँ सेलरोटी।
रोटी भन्छ नि उसले, प्रदीपले। रोटी।
हाम्रो सेलरोटी त्यस्तो हुन्छ।
छेउ गरेको छैन अरे।
अनि कि साथीहरू, यहाँ आएर चाहिँ मैले भोइस ओभर गरेँ, किनकि मैले चाहिँ यो टिकटक भिडियो बनाएको थिएँ नि त, अनि यत्तिकै पोस्ट गरेँ भने त कपिराइट लाग्छ, त्यही भएर मैले चाहिँ यसमा भोइस ओभर गर्दैछु। अनि हामी चाहिँ सबैजना आफ्नै तालमा रमाइरहेछौँ होइन। अनि हाम्रो सङ्क्रान्ति चाहिँ एकदम राम्रो भयो। अनि हामी चाहिँ अहिले फ्यामिलीमा यति नै छौँ क्या। अहिले चाहिँ यहाँनिर चाहिँ माइली दिदी अनि दाजु हुनुहुन्न, उहाँलाई चाहिँ भिडियो मार्फत एकदमै धेरै धेरै मिस गरेको छौँ भन्न चाहन्छु। अनि कृपया तपाईँले हाम्रो डान्सलाई चाहिँ इग्नोर गरिदिनु होला। हामीले चाहिँ जस्ट रमाइलोको लागि मात्रै यसो हल्का भिडियो बनाएको होइन, डान्स गर्नु त हामीलाई फिटिक्कै आउँदैन। ल त साथीहरू, हामीले सङ्क्रान्ति यसरी नै मनायौँ होइन, एकदमै रमाइलो भएको थियो। अनि मैले भिडियो त्यही नै एन्ड गर्छु भन्ने सोचेको थिएँ होइन, तर मैले चाहिँ भिडियो एन्ड गर्नु बिर्सेछु। अनि म चाहिँ आज बल्ल भिडियो एन्ड गर्दैछु। धेरै धेरै धन्यवाद हजुरहरूलाई हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। अझै धेरै साथ सपोर्ट गर्दै जानुहोला। चिसो पनि एकदमै छ, अनि आफ्नो पनि केयर गर्नुहोला भन्दै आजलाई चाहिँ बाई बाई।